वासनाको वस्तुमा सीमित भई, वासनाको वस्तुमा सीमित भई आफ्ना असीमित चाहनाहरूको तिलाञ्जली दिँदै, वासनाको वस्तुमा सीमित भई आफ्ना असीमित चाहनाहरूको तिलाञ्जली दिँदै गृहस्थीको खाडलमा भासिन पुगिरहेकी छे नारी। आफ्नो बहुमूल्य यौवनलाई जीर्ण बनाउँदै, आफ्नो बहुमूल्य यौवनलाई जीर्ण बनाउँदै पुरुषका अतृप्त इच्छालाई साकार तुल्याउन बाल्यावस्थामा एक चिम्टी सिन्दुरमा बिक्री भइरहेकी छे नारी। अनि भिनसको प्रतिमा जस्तै, अनि भिनसको प्रतिमा जस्तै एक टङ्कार रूपले प्रेमकी देवी बन्दै पुरुषको विचित्र शिकारको पासोमा पल पल फसिरहेकी छे नारी। अब भन्नुहोस्, नारी कसरी स्वतन्त्र छन्? आफ्नो सुन्दर प्राकृतिक स्वरूपलाई, आफ्नो सुन्दर प्राकृतिक स्वरूपलाई कृत्रिमताको आवरणमा सजाउँदै एकनिष्ठ आमा र भोग्या पत्नीको अभिनयमा हरदिन व्यस्त देखिन्छ नारी। आफ्नो बन्दकी जीवनलाई नियतिको भाग सम्झी गद्दार गर्न नसकी सहनशीला सुशीला बनिरहेकी छे नारी। सहधर्मिणी र अर्धाङ्गिनीको मिठासपूर्ण सम्बन्धमा थिचिएर इमान्दार सेवकको भूमिकामा फसिरहेकी छे नारी। अनि कसरी भन्न सकिन्छ नारी स्वतन्त्र छन्? पितृसत्ताको एक लौटी तागतमा थिच्दै, पितृसत्ताको एक लौटी तागतमा थिच्दै नारीलाई चार दिवारीभित्र सीमित राखी असक्षमताको बिल्ला भिराएर सामन्ती सम्पत्ति र सत्ताबाट वञ्चित गराइन्छ यहाँ। अनि आधा आधा आकाश ढाक्ने ओगट्ने नारीलाई वधु शिक्षा र रूपमती घोकाएर पूर्ण प्रतिव्रता बनाई विद्रोही पखेटाहरू काटिन्छ यहाँ। अनि नारी अधिकारलाई निषेध गर्दै घर आँगनको कठघराभित्र बन्धकी राखी निराशाको आलिङ्गनमा बाँधिन बाध्य तुल्याइन्छ यहाँ। अनि कसरी भन्न सकिन्छ नारी स्वतन्त्र छन्? अब अन्तिममा छ गार्गी मैत्रेयी सीता र सावित्री जस्ता, गार्गी मैत्रेयी सीता र सावित्री जस्ता विदुषीहरूको धज्जी उडाउँदै, गार्गी मैत्रेयी सीता र सावित्री जस्ता विदुषीहरूको धज्जी उडाउँदै नारीलाई अदना र अबलाको संज्ञा दिइन्छ यहाँ। अनि आजीवन पराधीन र परनिर्भर बन्न प्रेरित गर्दै नारीलाई धोबीको कुकुर घरको न घाटको बनाउने काम भइरहेको छ यहाँ। त्यसैले त म भन्छु, ठुलो स्वरले भन्छु, सधैँभरि भन्छु, नारी कसरी स्वतन्त्र छन्, नारी कसरी स्वतन्त्र छन्। हस्, धन्यवाद।
हिमालले बोलाउँछ कविताको नाम छ। यो सेलोसँगमा छ है। हिमालले बोलाउँछ मुखमा मुस्कान राखेर, नहिँड तिमी विदेश जान बच्चा त्यागेर, फर्क है फर्क भन्दैछ सल्लेरी बन सुसाई, सागर सिस्नु खोले झै गरौँ न यही सिँचाइ। हिमालले बोलाउँछ नेपाली सारा हामीलाई, नजाउँ हामी विदेशमा गरौँ न पौरख खानलाई, यहीँको धरती फुटाउँ यसैमा सुन उब्जन्छ, हिमाली नदी हिमाली नदी हिमाली धरती सिँचाए हाम्रो भाग्य यही भन्छ। यहाँका नदी नालाले सुसाई सुसाई बोलाउँछ, हाम्रो शक्ति यहीँ राख भनेर हामीलाई चलाउँछ। नदी र नाला यहीँ छन् कलकल गरी बगेको, नेपाल आमाको छातीमा रमाई रमाई बगेको। यिनैको शक्ति काममा ल्याउनु हाम्रो धर्म हो, नहर विद्युत निकाल्नु नेपालीको कर्म हो। यिनैको साथमा रमाउन हाम्रो भाग्य बन्दछ, अरूको सामु नझुक्ने नेपाली वीर भन्दछ। यहाँका हाम्रा राम्रा जङ्गल पशु र पन्छी छन् मङ्गल, रमाएर बस्या छन् मनोरम गर्दै नाच्या छन्। हिमालले बोलाउँछ मुखमा मुस्कान राखेर, नजाऊ तिमी विदेश।